हामी गेटबाट बाहिर बस्छौँ नि। होइन, यस्तो नि, आजको मुद्दा सल्भ भएन भने हामी त्यो सल्भ गर्न आएको नि त। हामी जति यहाँ राख्छ राखौँ, हामी बाहिर बसिदिनु तयार छौँ नि त, होइन? हामी बाहिर बसिदिन्छौँ नि त। आजको त सल्भ होस् न, होइन? आजको त सल्भ चाहियो नि त हामीलाई, चाहियो नि त, होइन? हामी पनि यत्रो टुरिस्ट छोडेर आज आएको हो, होइन? यत्रो टाइम दिएको हो, होइन?
हामी ड्राइभरको गाडी ड्राइभर हो।
आजको सल्युसन होस्, हामी बाहिर गेट बाहिर बसिदिनु तयार छ, होइन?
चाहियो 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 चाहियो।
आजको त सल्युसन
हामी भात नखाइ बस्ने हो,
त कहाँ हुन्छ?
भएको जस्तो देखेन नि भाइलाई।
होइन, यस्तो नि, आजको जुन चाहिँ मेन मुद्दा छ, उहाँहरूले भन्नुहुँदैछ फेरि आउनुहोस् भनेर। यस्तो नि, हामी पनि गाडी छोडेर आएका छौँ, होइन? गाडी छोडेर आएका छौँ। यो जुन चाहिँ एनजेपीको जुन चाहिँ मुद्दा छ, त्यो त हाम्रो आज सल्भ गरिदिनुहोस् न तपाईँहरूले। यत्रो प्रशासन हुन्छ, यस हामी अन्डरस्ट्यान्डिङ छौँ, हामी जान्छौँ बाहिर बस्नु, यस हामीलाई पर गएर बसिदियो भने हामी पर गएर बसिदिन्छौँ, प्लिज। तर आजको जुन चाहिँ कुरा छ, जुन चाहिँको लागि आएको, त्यसको त हामीलाई सल्युसन चाहियो नि। आज फेरि फेरि हामी टुरिस्ट छोडेर हेर्नुहोस्, यो सबैजनाको घर चाहिँ टुरिस्ट कुदाउँदा, ट्याक्सी चलाउँदा आगो बल चुला बल्छ। आजको हामीले चुला मारेर आएका छौँ, होइन? तर फेरि फेरि हामी यसको लागि यहाँ आउन सकिँदैन नि त। हामीलाई आजको सल्युसन दिनुहोस्, त्यो बाँकी कुरा हुँदै गर्छ, यस सेकेन्डरी हो।
प्रशासनले चाहिँ के भन्नुहुँदैछ हजुरहरूलाई?
उहाँहरूले भन्नुहुँदैछ आज हामी गर्न सकिँदैन, यत्रो भिड छ भन्नुहुँदैछ। यस हामी भिड छौँ, यस मान्छौँ, हामी यहाँबाट आउटस्कर्ट बाहिर जान तयार छौँ।
तयार छौँ।
हाम्रो टौकीहरूलाई यहाँ राखिदिनुहोस्, हाम्रो टौकीहरूलाई राखेर चाहिँ सल्युसन गरिदिनुहोस् न।
आज हामीले यतिकै छोड्यौँ भने चाहिँ उनीहरूले पनि त्यत्रो ग्रुप आएर पनि हामीलाई चाहिँ केही गर्नु सकेन भन्ने हाम्रो मनमा चाहिँ त्यो घटेको छ।
के गर्न सकेन भन्ने हुन्छ, हेर्नुहोस् है।
त्यस कारणले गर्दा चाहिँ हामी यत्रोजना आएको चाहिँ हामी यो भिड देखाउनु लागि मात्रै आएको
भनेपछि
काम चाहिँ आजै सक्नु पर्यो नि, घरिघरि कहाँ।
होइन। हामी चाहिँ सल्युसन चाहिँ एकदम निकालेर भोलिको दिनदेखि उहाँहरूको नियम कानुन अनुसारले उहाँहरूको एउटा सिन्डिकेटको जुन पनि आधार छ, उहाँहरूको जे जति पनि उठाउने नियम कानुन छ, त्यसमा हामी कस्तो प्रकारले बसेर हामी सल्लाह गरेर त्यसमा एग्रिमेन्ट गर्नु तयार छौँ। तर यत्रो हामी माथिबाट ड्राइभरहरू आफ्नो आफ्नो एउटा पेट पूजा, भोलिको आफ्नो फ्युचर, आफ्नो परिवार सबै हेरेर चाहिँ हामीले त्यसको लागि पनि भोलिको दिनमा हामीले जग्गा बनाउनु पर्छ भनेर चाहिँ यत्रो ठुलो एउटा ड्राइभरलाई त्यो भाइले अहिले उसले मात्रै यसरी यहाँ तान्नु भनेको उसले एक्लै त्यो हेपाई खानु होइन, हामी भएको सबै ड्राइभरले हेपाई खानु जत्तिकै हो। त्यस कारणले गर्दा उसलाई परेको र मलाई परेको हामी सबैलाई परेको बराबर हो। त्यही कुरामा यो कुरालाई एकदम सल्युसन, यसको निचोड, यसको तपाईँको जुन चाहिँ भित्रीको कुरा सबै हामी सल्भ गरेर मात्रै हामी जाने यहाँ। तर जस्तो पाराले हुन्छ थानाले सपोज मेन मेन हाम्रो प्रेसिडेन्ट साहबहरू हुन्छ, सबैलाई त्यहाँनिर राखेर हामी सबै बाहिर बसेर बस्नु पनि तयार छौँ। तर यसको सल्युसन चाहिँ हामीलाई आजै चाहियो।
भनेपछि यहाँबाट
यसको सल्युसन चाहिँ हामीलाई चाहियो।
हजुरहरूलाई चाहिँ
किन भन्दाखेरि आजको यो जुन हामीले एउटा हेरेसमेन्ट खाएको छ, भोलिको दिनमा फेरि खायो भने कसले जिम्मा लिन्छ लु भन्नुहोस् है।
यत्रो प्रुफ छ यहाँनिर
अहिले हामी यहाँबाट
यत्रो हामी अहिले हामी भोलिको
हाम्रोमा यत्रो प्रुफ छ,
फर्केर गयौँ भने चाहिँ उहाँहरूले पनि अझै हामीलाई हेप्दा पनि आएर केही गर्नु सकेन, फर्केर गयो भन्ने हुन्छ उहाँहरूलाई।
दिनमा आज यो कुरा उयो भएर भोलिको दिनमा फेरि हामीलाई हेपेर माऱ्यो भने के हो, यसको के ग्यारेन्टी हुन्छ?
त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यसको सल्युसन आजै चाहियो। त्यति मात्रै हामी झगडा गरेर धम्की दिएर गर्ने होइन, लिगल वेमा यसको सल्युसन निकालेर मात्र जाने हामी।
आज नै चाहियो। बरु हामी बेला 12 बजीसम्म पनि बस्छौँ। हामी कति पनि टेन्सन लिएर हामी अर्कोको गाडी कुदाउँछ। हामी सबै सिक्किमी, हामी जतिजना छ हामी चालकहरू कतिजना मालिकको गाडी कुदाउँछ। हामी अहिले मालिकको गाडी छोडेर मालिकलाई हामीले 1000 रुपियाँ 1500 रुपियाँ पनि दिनुपर्छ दिनको। त्यो दिनको नदियो अहिले हामी गाडी नचलाएर आएर हामी यहाँ आइरहेछौँ। यो त हामीलाई त चाहियो। यो कुरामा त हामीलाई केही न केही त जस्टिस त चाहियो नि त। किन भन्दाखेरि आजको दिनमा हामी सबै चालकहरू आएको छौँ, भोलिको दिनमा हामीलाई एक्लै भेटेर भने थ्रेटनिङ गऱ्यो भने कसले जिम्मा लिन्छ?
हाम्रोमा यत्रो प्रुफ छ यहाँनिर होइन, लाइभ प्रुफ छ, भिडियो छ। त्यत्रो भिडियो हेरेर पनि केही एक्सन लिएन भने अहिले हामी एनजेपी जाँदा हामीलाई केही गऱ्यो भने चाहिँ कसले जिम्मा लिन्छ?
ए यो कुरामा त हामीलाई एक्सन त चाहियो। अहिले हामी त आज लु उयसमा छौँ भने भोलिको दिनमा अगर केही भएछ भने हजुर
भनेपछि आज जुन यो निर्णयहरू हुँदैछ है, यो फैसलाहरू हुँदैछ, त्यसमा तपाईँहरू खुसी हुनुहुँदैन? अहिले जुन यहाँ निर्णयहरू भयो त्यसमा तपाईँहरू सन्तुष्टि हुनुहुँदैन?
होइन होइन, हामी हेर्नुहोस्, सुन्नुहोस्, हामी त्यत्रो टाढोदेखि आएको, हामी यत्रो टाढोदेखि सिक्किमदेखि हामी आफ्नो गोजीबाट पैसा हालेर तेल हालेर आएको छौँ है। अनि अहिले हामी बरु हामी यहाँ केही लफडा गर्नु, झगडा गर्नु, मारपिट गर्नु आएको होइन। हामी बस शान्तिले बस्छौँ। हामी त्यहाँ बाहिर, हामी बाहिर बस भन्यो भने हामी बस्छौँ। तर यो कुराले हामीलाई चाहिँ न्याय चाहियो। किन भन्दाखेरि यो कुराले अगर यो भएन भने भोलिको दिनमा फेरि दग्दी पायो भने कसैले जिम्मा लिने छैन है। हाम्रो ड्राइभर भाइहरू कहिले एक्लै एक्लै हुन्छ, कहिले लु एक समयमा हुन्छ, जो एउटा टाइमको हिसाबको टाइमको दिनमा भोलिको दिनमा ग्रुप हुन्छ।
हजुरको नाम बताइदिनुहोस् न, नाम।
मोहन राई।